सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई, छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
अब युट्युब बन्द हुँदैछ साथीहरू, के होला त अबको बाँकी दिनमा युट्युबको नयाँ अपडेट? यो सबै जान्नको लागि तपाईले आजको यो भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला साथीहरू। यदि साथीहरू तपाई पनि नयाँ युट्युबर हुनुहुन्छ र यसैगरी भर्खरै मात्र युट्युब च्यानल खोल्नु भएको छ र यसैगरी भिडियो अपलोड गर्दै हुनुहुन्छ भने युट्युबले गरेको हरेक नयाँ अपडेटहरूको बारेमा तपाईहरूले जान्नै पर्ने हुन्छ साथीहरू। त्यस्तै आज एउटा नयाँ अपडेटको बारेमा म तपाईलाई जानकारी गराउँदैछु। युट्युब डिलिट हुँदैछ साथीहरू र अर्को युट्युब आउँदैछ साथीहरू। म तपाईहरूलाई यहाँनिर इमेल देखाउँछु साथीहरू। यहाँनिर तपाई मेरो इमेल देख्न सक्नुहुन्छ। यो इमेल तपाईलाई पनि प्राप्त भएको छ होला यदि तपाई युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ भने। यहाँनिर यो युट्युबले नयाँ अपडेट गर्दैछ साथीहरू। यहाँनिर hold of channel bulletin are going away भनिएको छ साथीहरू। तपाई यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर यसको विषय रहेको छ र त्यसपछि तपाई यहाँनिर विभिन्न दुनियाँदारी लेखेर यहाँनिर पठाएको छ साथीहरू। यसको बारेमा म तपाईलाई जानकारी गराउँदैछु। त्यसको लागि साथीहरू तपाईले क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाई होम पेजमा आउनुहोला। त्यसपछि तपाईले यहाँनिर युट्युब लगइन लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले यहाँनिर दुईवटा लिङ्क देख्न सक्नुहुन्छ, अकाउन्ट युट्युब र यसैगरी यहाँनिर युट्युब लेखिएको छ। तपाईले यहाँनिर युट्युबमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू तपाई यहाँनिर लगइन हुनुहोला। लगइन भइसकेपछि तपाई डेस्कटप साइट गर्नुहोला। त्यसपछि साथीहरू तपाई देख्न सक्नुहुन्छ डेस्कटप साइटमा गरिसकेपछि तपाई यहाँनिर माथि दुईवटा नोटिफिकेसन देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर नोटिफिकेसन दुईवटा नोटिफिकेसन देख्न सक्नुहुन्छ। यसलाई अलिकति जुम गरेर हेर्नुभयो भने तपाई देख्न सक्नुहुन्छ तल्लो लाइनमा this version of YouTube is going away soon भनेको छ, यानि कि यसलाई यहाँनिर हटाउँदैछ साथीहरू। जस्तै पहिला वाइटी स्टुडियो थियो र यसै गरी त्यसपछि बेटा स्टुडियो आएको थियो यहाँनिर क्रोम ब्राउजरमा हामीले लगइन गर्दा। अब त्यो हटेर नयाँ आउँदैछ साथीहरू। We be return to you desktop website return to mobile भनेको छ। तपाईँ देख्न सक्नुहुन्छ। अब चाहिँ नयाँ युट्युब स्टुडियो यहाँनिर युट्युबले अपडेट गर्दैछ साथीहरू। यही थियो साथीहरू आजको भिडियोमा युट्युबको नयाँ जानकारी। तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै अर्को भिडियोमा तपाईलाई फेरि भेट्नेछु। तबसम्मको लागि छुट्टिन्छु। नमस्ते।